ले चाहिँ होइन, नेक्स्ट टाइम आउँदाखेरि दाईसँग भाउजू पनि देख्न पाइयोस्। मनाङे भाउजू है त।
कङ्ग्रेचुलेसन। भाउजू चाहिँ होइन बरु के भन्छ, गर्लफ्रेन्ड चाहिँ देख्न पाउँछ ल।
ल जे भए पनि है त। ल ल बाई त, हामी निस्किन्छ। ल welcome back to another vlog है त। हामी यहाँ बेस क्याम्पबाट जाँदैछौँ दाईहरूलाई बाई भनेर। ल दाई बाई बाई है त। दाई भेट्नुपर्छ फेरि गाउँलेवाला है। Thank you so much दाई, thank you so much दाई, केही फरक पर्दैन। Thank you so much दाई, thank you so much दाई है त। फेरि भेटौँला फेरि छिट्टै। काम म्युजिक चाहिँ गर्दै गर्नु ल।
ल एकदम म कन्टिन्यू दिइरहन्छु त्यसलाई। अब 5 वर्षपछि त्यही आउँछ।
हो ले चाहिँ होइन, नेक्स्ट टाइम आउँदाखेरि दाईसँग भाउजू पनि देख्न पाइयोस्। मनाङे भाउजू है त।
कङ्ग्रेचुलेसन। भाउजू चाहिँ होइन बरु के भन्छ, गर्लफ्रेन्ड चाहिँ देख्न पाउँछ ल।
ल जे भए पनि है त। ल ल बाई त, हामी निस्किन्छ।
भएन जस्तो।
ल the base क्याम्पबाट चाहिँ हामी निस्किन लागेको हो। दह्रो हावा लगाइरहेछ, नेक्स्ट लेभल। बाबु बाबु अँ ढोका तान्देऊ न है, धन्यवाद। ल the base क्याम्पलाई thank you so much है बाबु, thank you. ल हामी निस्केको अब यहाँबाट। अब आजको बस चाहिँ हाम्रो तालगाउँ हुन्छ। सो एक्सपेक्टेसन चाहिँ कस्तो थियो भन्दाखेरि अब अलिक महँगो थियो नि त ठाउँ, अनि अब महँगो भइसकेपछि मान्छेहरू पनि हुन्छ नि त्यस्तो खासै बोल्ने क्यार्ने हुँदैन होला भने। त्यहाँ दुईजना दाई हुनुहुन्थ्यो, हाम्रो श्याम दाई र अर्को दिलमान दाई भन्ने है। दिलमान दाई चाहिँ ऱ्यापर पनि हुनुहुँदो रहेछ, दाईको गीत पनि सुनियो, सबै कुरा बब्बालै मजा आयो। दाईहरू जस्तो कस्तो फ्यामिली जस्तो क्या। हामी मनाङको ट्रिपभरिमा चाहिँ एउटा बवाल भएको कुरा चाहिँ के भन्दाखेरि, मैले सिकेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ जहाँ गए पनि एउटा फ्यामिली चाहिँ नयाँ बनेको जस्तो फिल भयो क्या एभ्री टाइम। हामी ग्रिन लेक बस्यो, हामी तल बेसी सहरमा बस्यो, बेसी सहरमा पनि फ्यामिली जस्तै भएर निस्क्यो। त्यसपछि ग्रिन लेकमा बस्यो, ग्रिन लेकमा त मलाई छोड्नै मन थिएन। यहाँ आयो, यहाँ आइसकेपछि ल ग्रिन लेक भन्दा त के राम्रो होला भन्नुभयो, फेरि यहाँ पनि त्यस्तै राम्रो भयो क्या। अनि त्यो राम्रो भइसकेपछि अब छुट्ने बेलामा चाहिँ ला जाने बेला भयो है भन्ने जस्तो फिलिङ्स, न कस्तो अलिकति इमोसनल फिलिङ्स जस्तो एउटा अट्याचमेन्ट होइन। दाइ भाइहरूसँग चाहिँ हिजो बसेर आनन्दले गफहरू गरियो, जिन्दगीको सुख दुःखको गफहरू गरियो, सबै कुरा गर्दाखेरि चाहिँ डिफ्रेन्ट लेभलको कनेक्सन भयो कि एकै दिनमा। अनि दाईहरूले पनि अब सबै कुरा मैले अघिको योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ, दाईहरू जस्तै यो मनाङ बेस क्याम्पमा चाहिँ के रहेछ राम्रो भन्दाखेरि चाहिँ दाईहरू एकदमै राम्रो होइन। अब अफ सिजन भएर पनि होला होइन, हामी मात्रै थियौँ गेस्टहरू। अनि हामीले चाहिँ अब दाई अब अलिकति ढिला खाऊँ न खाना भनेको गफ गर्दा गर्दै 12 बजिसक्यो, दाईहरूले अझै पनि बसिराख्नु भएको छ क्या दाई, हामीसँगै गफ गरेर सबै कुरा गरेर होइन। ल ठिकै छ, 10 बजे 2 बजे खाने भए पनि हामी रेडी छौँ भन्नुभयो। अब बिहानको ब्रेकफास्ट अब कतिपय ठाउँमा हामी बस्दाखेरि 9 बजेपछिको ब्रेकफास्ट हामी कहिलेकाहीँ ढिला उठ्दाखेरि पनि 9 बजेपछिको ब्रेकफास्ट गर्दाखेरि ब्रेकफास्ट अभाइलेबलै हुँदैन क्या। अब यहाँ चाहिँ हामीले दाइ 10:30 10, 10:30 बजीतिर ब्रेकफास्ट गर्दा के हुन्छ भनेको, ल बबाल भाइ ल ठिकै फरक पर्दैन भन्नुभयो। अनि हामी आउँदाखेरि मनाङ भ्याली घुमेर आउँदाखेरि अराउन्ड 12 बजेको थियो क्या। 12 बजे ब्रेकफास्ट गर्दा पनि दाइहरूले मजाले हुन्छ नि ब्रेकफास्ट गराएर हामीलाई अनि बिदाबादी गरिदिनु भयो क्या। यो भनेको चाहिँ यो लेभलको हस्पिटालिटी भनेको चाहिँ मैले नेपालको मनाङमा चाहिँ कुनै लेभलको अहिलेसम्म बसेको जति पनि ठाउँहरू छ, जति पनि होटेल्सहरू छ, सबै दाईहरू फ्यामिली जस्तो र अनि त्यो लेभलको हस्पिटालिटी चाहिँ मैले मनाङमा मात्र भेटेँ क्या। अनि म यो भ्लगबाट चाहिँ यही एक्सपिरियन्स सेयर गर्दैछु। यदि तपाईँहरू पनि मनाङ आउँदै हुनुहुन्छ भने चाहिँ हामी बसेको होटेलहरूमा चाहिँ एकचोटि एक्सप्लोर गर्नु होला होइन। अब यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्सले भनेको कुराहरू हो, यस्तो यस्तो छ है भनेर। अब हावा डेन्जर हावा लागिरहेको छ, भ्यूहरू दामी छ। यो बाटो चाहिँ अलिकति गेग्रेटा भएको हिसाबले चाहिँ मैले भ्लग चाहिँ अब बन्द गर्छु। अब तल गएर बिच बाटोतिरबाट सुरु गर्नलाई यो बाटो अलिकति राम्रो आउँछ त्यहाँ तल गएपछि। सो मनाङमा चाहिँ ठ्याक्कै लगाएर मनाङबाट फर्किँदै गर्दाखेरि यहाँनिर एउटा काठको पुल छ क्या, अनि मैले यहाँ फोटो खिच्न भनिरहेको छु ठ्याक्कै यहाँ सेन्टरमा हालेर। हावा डेन्जर लगाइरहेको छ, भ्यू देख्न सक्नुहुन्छ, यहाँ दामी भ्यू छ। एउटा फोटो चाहिँ अहिले चाहिँ ठ्याक्कै लोवर पिसाङमा आइपुग्यो। अब यहाँबाट लोवर पिसाङबाट के आउँछ ठ्याक्कै मलाई पनि थाहा छैन होइन, आयो भने म देखाउँछु। हामी अप्पर पिसाङ त अस्ति गएको थियौँ होइन, तपाईँले भ्लगमा पनि देख्नुभयो। ऊ त्यो उतापट्टि देखेको गाउँ छ नि, ऊ त्यो गाउँ हो, त्यही हो अप्पर पिसाङ भनेको चाहिँ। लोवर पिसाङ चाहिँ यो भयो। सब फुलहरू त्यो साकुरा जस्तै फुलिरहेको छ। यता त बाटो सब ढलान गराएर रहेछ। हामी पहिला आउँदाखेरि चाहिँ उताको बाटो आएको, ग्रिन लेक गएको हो नि त, त्यही भएर माथिको बाटो गएको हो। अहिले चाहिँ यो बाटो लोवर पिसाङ हुँदैको बाटो भयो। कस्तो खतरा ल्यान्डस्केप यार यो सबै उयसहरू।
हामी उताको बाटो आएको है।
कस्तो छ यार, टेम्पू आइरहेछ यार।
त्यो बाइकको त बिल्लै भयो त। तिम्रो सिटमा झर्ने, म माथि जाउँ।
के अरे अहिले चाहिँ हामी ठ्याक्कै भताङमा आयो, the farm house. हामी जहाँ चाहिँ खाना खाएर आनन्दले चिल गरेर बसेको थियो त्यही ठाउँ आयो। खास गरी यहाँ चाहिँ ब्रेकफास्टको लागि आउने भन्ने प्लान थियो, तर अब उतातिर घुमेर आउँदाखेरि उतै ब्रेकफास्ट गरियो होइन। अब त्यो भएर यहाँ चाहिँ खासै रोकिन्न जस्तो लाग्छ मलाई। हामी सरासर गइन्छ यहाँबाट। अनि फेरि सिजन पनि होइन एप्पल फार्मको, त्यो भएर। अहिले चाहिँ हामी मनाङको चामेमा आयो। यहाँनिर आएर चाहिँ अलिकति खाजाहरू खाएर, खाजा भन्दा पनि जे होस् यहाँ पहिला मैले जेरी खाएको थिएँ कि, अनि क्या मिठो लागेको थियो, आज नि खाएँ। आज भोक थिएन त्यही भएर खासै वाह चाहिँ लागेन होइन, त्यो भोकले गर्दा नि कति कुरा। कस्तो दामी झर्ना छ यार यहाँ, फेरि डेन्जर ठाउँमा छ फेरि। Welcome to डाङ्क्यु रे।
यहाँनिर नि एउटा राम्रो झर्ना छ, सानो चुपुक्कको, देख्न सक्नुहुन्छ यतापट्टि साइडमा। हिलो छ त यार, टायर त के हो नाच्छ त। यतातिर चाहिँ अब उताबाट आउँदाखेरि चाहिँ खास चाहिँ अब कर्नर कर्नरबाट आइयो, त्यो भएर अब अहिले जाँदाखेरि चाहिँ फेरि छेउछेउ पर्छ नि त, त्यही भएर क्या डर लाग्ने रहेछ यो बाटो चाहिँ। कर्नरैबाट हिँडिदिन्छु, बाल हो होइन, हर्न बजाउँदै, बाल त होइन तैपनि हर्न बजाउँदै हिँड्यो भने केही हदसम्म भए पनि राहत हुन्छ। भन्नुपर्छ यार राम्रो काम गर्नेहरूलाई। कति दिनको बिदा लिएरै आउँछन् है यिनीहरूले, यिनीहरूको पो छ त। लगभग लगभग हामी अब तालगाउँ पुग्न लागिसक्यौँ। तालगाउँमा गएर होटल खोज्नुपर्ने हुन्छ। तालगाउँमा चाहिँ हामी बुकिङ गरेको छैनौँ। यस्तै साइड स्ट्यान्ड साइड स्ट्यान्ड भनेर देखाइरहेछ। ल अब चाहिँ ठ्याक्क हामी तालगाउँ जानको लागि मेन रोड छोडेर यहाँ पुलिस चौकी पनि छ होइन, यहाँबाट चाहिँ तलतर्फ लाग्छौँ, तालगाउँतर्फ। ओह्रालो छ त यार ठाडै। कति बज्यो अहिले? 4:30 भयो यार। हामी साढे कति बजे हिँडेको? हामी 12:30 1 बजे हिँडेको। 1देखि 2, 2देखि 3, 3देखि 4, 3 घन्टा, 3.5 घन्टा, 3.5 घन्टामा तालगाउँ आयो। तर एकदम बिस्तारै आएको हामी, के पनि रोकी रोकी खिच्दै खिच्दै त्यसरी आएको हो। सो तालगाउँ चाहिँ हामी खोला तरेर जानुपर्ने हुन्छ। यसमा यहाँ चाहिँ एउटा मैले देखेअनुसार चाहिँ झर्ना छ अनि एउटा गाउँ भइहाल्यो होइन। सो अब मैले खासै हामीले यहाँ यता होटेलहरू पनि हेरेको छैन, अब त्यहीँ गएर एक्सप्लोर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ माछाहरू पाउँछ जस्तो लागिरहेको छ मलाई, त्यस्तो फिलिङ्स आइरहेको छ है, किनभने खोलाको तिरमा छ नि त। अब खोलामा चाहिँ माछा छ कि छैन भन्ने कुरा हो यहाँतिर चाहिँ। खास गरी यो हाम्रो आइटिनरीमै थिएन यो तालगाउँ भनेर होइन। अनि माथि मनाङमा बसियो, अनि मनाङ पनि राम्रोसँग एक्सप्लोर गरियो होइन। अनि मजाले भ्याउँदो रहेछ क्या, त्यस्तो रस पनि होइन होइन। अनि त्यो छ भन्दैमा एउटा एक्स्ट्रा गरौँ न त भनेर होइन। अनि हामी बन्दीपुर जाने भनेको थियो लास्टमा। सो बन्दीपुरको ठाउँ चाहिँ घलेगाउँ जाउँ भन्ने कुरा भयो, किनभने लमजुङै आइसकेपछि लमजुङको सकौँ न तलतिरको जति पनि छ होइन भन्ने लाइनमा कुरा भयो। अनि त्यो भएर हामी घलेगाउँ अब भोलि यहाँबाट तालगाउँबाट फेरि घलेगाउँ पनि जान्छौँ। घलेगाउँबाट चाहिँ back to reality Kathmandu. 1700 meter above the sea level है चाहिँ तालगाउँ है। Hotel Rainbow Rivers and guest house बन्द छ। रमाइलो ठाउँ रहेछ त, यसो हेर्दा बुझ्दै जाँदा त। ओ त्यहाँ दामी झर्ना छ कि, त्यो देखिराख्नु भएको झर्ना चाहिँ।
यो चाहिँ मनाङको पहिलो गाउँ है, मनाङ जिल्लाको पहिलो गाउँ सायद त्यही भन्छ होला। यो राम्रो लाग्यो मलाई। मर्स्याङ्दी। अब कता बस्ने भनेर चाहिँ हेर्नुपर्छ।